हेरेसमेन्ट गरेको अगेन्स्टमा बोल्दाखेरि हामीले कुटे खायौँ।
यत्रो चाहिँ सुम्लो बस्ने गरेर तपाईँको लौरोको डाम छ, पुलिसले हानेछ होइन। मेरो आफ्नो बच्चा कस्तो छ भन्ने कुरो थाहा छ नि त। फेरि अब हामीलाई त बच्चा त्यस्तो बदमास भयो, ल ठिकै छ मेरो बच्चै बदमास थियो भन्ने खालको अलिकति चित्त बुझ्ने ठाउँ हुन्थ्यो।
कलेजको गेटमा डिआईहरू आएर हामीलाई हातपात गर्न खोज्नुभयो। त्यसपछि पुलिस आउनुभयो, प्रशासन होइन, कलेजले के गर्नु, अनि पुलिस आएर पछि हामीलाई खाजा खान हामी जाँदा त्यो ठाउँबाट भगाएर हाम्रै एउटा दाइलाई समातेर होइन लट्ठी हानेर एउटाको अझ यता मुखमा यसरी हानिदिएर पछि हामी जाँदा जाँदा फेरि हामीलाई बाटोमा भगाएर हामी एउटा क्याफेमा गएर बस्दा समातेर ल्याएर भ्यानमा अझ एउटा साथीलाई पिट्दै लिएर आएको थियो। चड्कनका चड्कन यति पिट्यो नि, यति चड्कन हान्यो नि, अझ लट्ठी हान्छु मुख छाडे कलेजले कति।
छ छ जना डिए राख्ने, बडी बिल्डर राखेर गुन्डागर्दी लगाएर हाम्रो बच्चाहरूलाई दमन गरेर, तिमीहरूको अभिभावकलाई भन्यो भने मार्छु काट्छु भने यिनीहरूले धम्काएर अनि उनीहरूले नसके हाम्रो बच्चाहरू धन्न सक्ने रहेछ, नसकेर पुलिस प्रशासन ल्याएर कुटेर हिजो छितर बितर गरे बच्चाहरूले।
कलेजमा के भन्यो भने होइन, यस्तो यस्तो भइरहेछ भन्दाखेरि कलेजले पुलिस ल्याएर अनि हामीलाई कुटाएको हो क्या। यो चाहिँ हामीले अगेन्स्ट बोल्न नि नपाउने, अब स्वतन्त्र देशमा हामीले बोल्न नि नपाउने त्यही कुरामा अनि पुलिसले हानेर अनि यहाँ हेर्नु मेरो साथीहरू, मेरो साथी दाजुभाइहरूलाई कुटेर एउटा हस्पिटल छ, अर्को पनि हस्पिटल छ, अब हामीले गर्ने चाहिँ के?
त्यो नाबालक बच्चाहरूले पुलिस प्रशासन बोलाएर कुट्नुलाई कलेजको कहाँको अधिकारले चाहिँ उनीहरूले कुन अधिकारको किन यसरी दमन गरिरहेछ के?
भोलि सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, तपाईँहरूले ग्यारेन्टी लिनु पऱ्यो भन्छु भनेर हामी आएको थियौँ, तर अहिलेसम्म उहाँहरू कन्ट्याक्टमै आउनु भएन कि। भोलि त्यस्तै प्रकारले त्यहाँ विभिन्न कुराहरू होला, सोझो सिधा बच्चाहरूलाई भोलि इँटा लाग्ला, टाउको फुट्ला, पर्सि गोली लागेर मान्छेको ज्यानै जाला, अनि कुन सुरक्षा ग्यारेन्टीले चाहिँ हामीले बच्चाहरू पठाउने? अब कलेजमा बच्चाहरू पठाउनै गाह्रो भयो क्या। हेर्नुहोस्,
अनि हामीले के भनेको थियो भने कलेजलाई पनि इन्फर्म गरेको थियो यस्तो यस्तो भएको छ भनेर, तर कलेजले केही पनि गरेन, एक्सन पनि लिएन। त्यही भएर हामीले अहिले के भन्छ प्रोटेस्ट गरेर हो। मेरो साथीलाई के भन्छ साइन्स स्टुडेन्टलाई
साइन्स त्यो फोन चेकिङको नाममा
फोन चेकिङको नाममा हेरेसमेन्ट भएको थियो। अनि त्यही कुरामा हामीले अगेन्स्ट बोल्दाखेरि पुलिसले हामीलाई कुटेको थियो क्या, अनि त्यसकै नारा हो यो।
जस्तै होइन, अब एउटा तपाईँहरूको कलेजमा 6 जना डिआई छ अरे, त्यो डिआईको हरेक दिनको क्रियाकलाप चाहिँ कस्तो हुन्छ तपाईँहरूप्रति?
हजुर, म त होइन, त्यो त नयाँ हो नि त। पहिला चाहिँ 3टा डिआई थियो, त्यो चाहिँ हामीलाई एभरेज नै ठिकै थियो होइन। अनि अहिले चाहिँ नयाँ डिआई हो, 2 हप्ता भयो नयाँ आएको। अनि दुर्व्यवहार गर्ने, अनि त्यसपछि क्यान्टिनमा उनीहरूको खाना सिसा पस्दाखेरि पनि अगेन्स्ट बोल्दाखेरि अब यस्तो यस्तो भएको छ भन्दाखेरि पनि होइन उनीहरूले केही पनि नलिने, सपोर्ट पनि नगर्ने। अनि जसले त्यो बोल्यो नि त्यसलाई सस्पेन्ड गरेको थियो, कसलाई रेस्टिकेट गरिदिन्छु। अनि हामी 5जना, हिजो 5जना केटी थियो होइन, तिनीहरूको नाम टिपेर अनि हामीलाई के भनेको भने कलेजबाट निकालिदिन्छौँ भनेको थियो क्या। ए करियर बर्बाद गरिदिन्छु।
करियर बर्बाद
इस्यु चाहिँ यही नै हो।
हजुर, अनि हेरेसमेन्ट गरेको अगेन्स्टमा बोल्दाखेरि हामीले कुटे खायौँ।
हजुर। अनि कलेजलाई त्यही पुलिसहरूले गर्दा
जब उनी आफूले त केही गर्न सकेनन् अनि साथीलाई आएर भन्दाखेरि चाहिँ तपाईँहरूले आवाज उठाउनु भयो।
हजुर हजुर,
इन्टरभ्यू भइरहेको मेरो हुन्छ।
खास यो चाहिँ उनले चाहिँ त्यो माहौलमा केही गरेनन्, जब कि आफूलाई हेरासमेन्ट भइरहेछ भनेर साथीहरूलाई सुनाएपछि मात्रै यो इस्यु बाहिर आयो।
कसले? हजुर हजुर, अनि हामीले के भनेको थियो भने कलेजलाई पनि इन्फर्म गरेको थियो यस्तो यस्तो भएको छ भनेर, तर कलेजले केही पनि गरेन, एक्सन पनि लिएन। त्यही भएर हामीले अहिले के भन्छ प्रोटेस्ट गरेर हो।
तपाईँहरूले गाडी फुटाएकै हो त?
होइन होइन होइन, हामीले गाडी अनि त्यसपछि झ्याल स्याल केही पनि फुटाएको छैनौँ, जस्ट यो कलेजबाट यतिकै हामीलाई यतिकै भनिरहेछ क्या। प्रुफ छ भने आरोप लगाइरहेछ, प्रुफ छ भने लिएर आउनु न त, हामीसँग त प्रुफ छ नि त सब।
आरोप
फेरि अनि तपाईँहरूको त अनि जस्तै यो जुन साथीहरूलाई प्रहरीले पनि लछार पछार गरेको छ नि बाहिर, त्यो खास किन यही इस्युले
हजुर, भिडियो छ मसँग। हजुर हजुर, होइन हामीले कलेजमा के भन्यो भने होइन यस्तो यस्तो भइरहेछ भन्दाखेरि कलेजले पुलिस ल्याएर अनि हामीलाई कुटाएको हो क्या। यो चाहिँ हामीले अगेन्स्ट बोल्न नि नपाउने, अब स्वतन्त्र देशमा हामीले बोल्न नि नपाउने त्यही कुरामा अनि पुलिसले हानेर अनि यहाँ हेर्नु मेरो साथीहरू, मेरो साथी दाजुभाइहरूलाई कुटेर एउटा हस्पिटल छ, अर्को पनि हस्पिटल छ, अब हामीले गर्ने चाहिँ के? हजुर, ए भिडियो
भिडियो देखाइदिउ न।
पक्ष म देखाउँछु है। यसरी मान्छे कुट्याछ हेर्नु, यसरी कुट्याछ पुलिसले कलेज ड्रेसमा। यहाँ हेर्नु, हतकडी लगाएको छ हेर्नु, यहाँ हेर्नु, पख्नु, यसरी कुट्याछ, यसरी।
ए यो सबै डिआईले कुटेको हो?
डिआईले होइन, यो चाहिँ पुलिसले हो। हजुर,
हजुर, यो पुलिसले धक्का ल्याएको छ यता।
के भने यिनीहरूले?
धक्का ल्याएको छ हाम्रो स्टुडेन्टलाई होइन।
अनि पुलिसले धकेलेको छ स्टुडेन्टलाई। अनि यहाँ आएको छ नि, केही नगरे मान्छेलाई सिधै हान्दा छ के, मान्छे बोलाइ छैन त्यसै हान्दा हो के, यस्तो भएको छ के।
तपाईँहरूको हिजो अलिकति ठुलै इन्सिडेन्ट भएछ होइन, खास भएको चाहिँ के हो?
हो, हाम्रै एउटा नयाँ डिआई आउनु भएको छ, उहाँले हाम्रो एउटा 12मा पढ्ने दिदीलाई ह्यारेस गर्नुभयो, ह्यारेसमेन्टको उसमा केसमा। अनि हामी त्यसमा कलेजसँग बोल्न जाँदा कलेजको गेटमा डिआईहरू आएर हामीलाई हातपात गर्न खोज्नुभयो। त्यसपछि पुलिस आउनुभयो, प्रशासन होइन, कलेजले के गर्नु, अनि पुलिस आएर पछि हामीलाई खाजा खाना हामी जाँदा त्यो ठाउँबाट भगाएर हाम्रै एउटा दाइलाई समातेर होइन लट्ठी हानेर एउटाको अझ यता मुखमा यसरी हानिदिएर पछि हामी जहाँ जाँदा फेरि हामीलाई बाटोमा भगाएर हामी एउटा क्याफेमा गएर बस्दा समातेर ल्याएर भ्यानमा अझ एउटा साथीलाई पिट्दै लिएर आएको थियो। चड्कनका चड्कन यति पिट्यो नि, यति चड्कन हान्यो नि, अझ लट्ठी हान्छु, मुख छाडे कलेजले, कति कति मुख छाडे कलेजले। अनि त्यसपछि मुख छाडेर हामी राम्रोसित बोल्दा पनि कलेजले यताभित्र हामीलाई हतकडी लाएर राखेको के, 5 घन्टा राखेको होला हामीलाई, 5 घन्टा हतकडी लाएर केही उ नगरेर अझ मुखसुख फुटाइदिन्छु अझ यसरी होइन। हामीले दुईवटा गाडी फुटाएको छैन, हामीलाई त्यसको नि इन्जाम लगाएको छ कलेजले। त
कलेजमा सिसा पनि फुटाएछ, तर हामीले नि फुटाएको छैन, त्यो हाम्रै नाम
फुटा छ अनि फुटा छैन
फेरि जुन तपाईँहरूलाई प्रहरीले हातपात गरेको दृश्य त त्यो त बाहिर सार्वजनिक स्थानमा देखिन्छ नि त।
लगाएको छ।
हो, बाहिर पनि गरे हो खास।
खास
अनि फेरि त्यसपछि अझ हामी नै हो झगडा गर्ने, हामीले झगडा गर्ने भनेर हामीलाई समातेर ल्याएर यहाँ जेलभित्र हामी 3जना, मसहित 2जनालाई थुनेको, मसँगै एउटा साथी बस्ने साथीलाई उसले यति हातपात गर्यो नि, यति पिट्यो, चड्कनका चड्कन लाग्यो कलेजले, मुख छाडेर राम्रोसित लट्ठीको डर देखाएर होइन झुटो आरोप लाउन खोज्यो कि प्रशासनले, प्रहरी प्रशासनले के अरे तिमीहरूले गाडी फुटाएको हो भनेर झुटो आरोप लाउन खोज्यो। अनि भित्र पनि दुर्व्यवहार गरेर साइन साइन गर्न लाएर पछि लास्टमा आउने बेला त्यस्तै गरेको थियो कलेजले।
तपाईँहरूको कलेजमा चाहिँ 6 जना डिआई चाहिँ किन त?
खै त्यही पिट्नलाई नै त होला नि।
होइन, 6 जना डिआई त छ होइन, त्यो डिआईले 6 जना डिआईले के के गर्नुहुन्छ तपाईँहरूलाई? सबैले चेक गर्नुहुन्छ?
कपाल सपाल उ गर्ने होइन, लामो भयो कि उ गर्ने, एकछिन ग्राउन्डमा गए पनि हात लाउन खोज्ने, उ गर्ने, राम्रोसित व्यवहार नगर्ने, सबै
चर्काउँदै हिँड्छ, गुन्डागर्दी गर्दै हिँड्छ।
गुन्डा गर्ने। क्लबमा बाउन्सर जस्तो डिआईहरू त छन्, दुईवटा डिआई हुनुपर्ने ठाउँमा अझ हिजो भर्खर एउटा नयाँ डिआई आउनु भएको छ युनाइटेड एकाडेमी भन्नेबाट, उहाँले अझ के अरे होइन नयाँ युनाइटेडबाट होइन, उहाँ एउटा जिम ट्रेनर आउनु भएको छ, फेरि अर्को डिआई युए भन्ने कलेजबाट आउँदैछ भनेर भन्नुभयो। डिआई पाल्न यो कलेजले पिट्नलाई डिआई पाले जस्तो छ के उसको लागि होइन, इन्चार्ज हो।
डिआई भनेको त डिसिप्लिन इन्चार्ज हो नि त, तर तपाईँहरूलाई नै डिसिप्लिनमा बस्नलाई पनि यति साह्रो दमन गरिएको छ जस्तो जुन बाहिर दृश्यमा त पुरै तपाईँहरूलाई त होइन, डिआई भनेको त एउटा डिसिप्लिन इन्चार्ज सम्झाएर बुझाएर होइन तपाईँहरूलाई काउन्सिलिङमा राखेर हातपात गर्ने विभिन्न क्रियाकलापहरू देखिरहेका छौँ। खास यो तपाईँहरूको भित्र आन्तरिक कुरा चाहिँ के हो त? छात्रामा पनि अलिकति दुर्व्यवहार भएको जस्तो देखियो।
हाम्रो कलेजको नीति नै राम्रो छैन त, स्टुडेन्टलाई पढाउनु ल्याएको कि पिट्न ल्याएको? पढाउनु त राम्रो छन्। रुपेश दाइ हजुर बोल्छु।
घरमा आएर बच्चाले केही भनेन तपाईँहरूलाई?
अनि बच्चाहरू यस्तो भयो, अब उनीहरूले अलिअलि कुरा चाहिँ अस्तिदेखि नै गरेको, यस्तो यस्तो भएर रहेछ मम्मी, के गर्नुपर्छ दिदी बहिनीलाई यस्तो हुँदा भनेर मेरो छोराले कुरा गरेको थियो। अनि मैले भने हेर अब कलेजमा गएर सरहरूलाई भन यस्तो भन्दाखेरि सरहरूसँग उनीहरूले कुरा गरेको यो एक हप्ता भइसकेको रहेछ यो कुराहरू गरेको चाहिँ। अनि त्यो कुरालाई चाहिँ केही सुनवाई नभएपछि त्यो केटी रोएर अब मलाई यस्तो भयो उस्तो भयो भनेर जुन चाहिँ मेनुका भण्डारी भन्ने नानीलाई यस्तो हरेसमेन्ट गरेको भएर उनीहरूले त्यो कुरा गर्दाखेरि कलेजले तिमीहरूलाई यस्तो गर्ने उस्तो गर्ने, तिमीहरू यो विषयमा बोल्न पाउँछ, नबोल, तिमीहरू चुपचाप लगाएर बस भनेर उनीहरूलाई धम्काएछ। अनि त्यसो भनेपछि ल होस् छोडिदेऊ छोरा, केही पनि हुँदैन, आफ्नो पढाइलाई फोकस देऊ, दायाँ बायाँ कुरा नगर भनेर उसले मलाई अनि हुन्छ मम्मी हस् म राम्रोसँगै कलेज जान्छु भने हिजो कलेज आएको मान्छे बेलुका 4 बजीसम्म कलेज नआएपछि म कलेजमा आउँदाखेरि बच्चा यहाँ तिनकुने चौकीमा यहाँ बाहिर उसमा छ, 3जना बच्चा 4जना बच्चा यहाँ थुनेर आन्टी हामीलाई बजाऊ भनेर यहाँबाट चिच्याएपछि हाम्रो मन कस्तो भयो होला कि जब भिडियोमा देख्नु भएको छ कि त्यस्तो नाबालक बच्चाहरूले पुलिस प्रशासन बोलाएर कुट्नुलाई कलेजको कहाँको अधिकारले चाहिँ उनीहरूले कुन अधिकारको किन यसरी दमन गरिरहेछ कि? हामीले कलेज
तिनजना बच्चालाई त हतकडी लगाएर राख।
लगाएर कलेज देशमा हतकडी लगाएर कलेज प्रशासनले ल्याउने कुन अधिकार छ ल? यो कलेज प्रशासन कतिसम्म गैर जिम्मेवारी रहेछ त? छ छजना डिए राख्ने, बडी बिल्डर राखेर गुन्डागर्दी लगाएर हाम्रो बच्चाहरूलाई दमन गरेर तिमीहरूको अभिभावकलाई भन्यो भने मार्छु काट्छु भने यिनीहरूले धम्काएर अनि उनीहरूले नसके हाम्रो बच्चाहरू धन्न सक्ने रहेछ, नसकेर पुलिस प्रशासन ल्याएर कुटेर हिजो छितर बितर गरे बच्चाहरूले। अनि म आउँदाखेरि म देखेर सहनु नसकेर हिजो मैले कराएँ, त्यहाँको टोल सुधार समितिको सबैजना आउनुभयो, त्यहाँको दिदीबहिनीहरूले बोल्नु हो बच्चाहरूको गल्ती छैन, यो कलेजले हिजो एकदमै नराम्रो गरेको भनेपछि अनि म अगाडि आएको। अहिलेसम्म अभिभावकलाई इन्फर्म छैन कि मेरो बच्चा यहाँ पढिरहेछ के भएको छ भनेर एउटा सरले एउटा म्यामले कमसेकम कलेजको कुनै पनि त्यहाँ एउटा टिमले कसैले पनि हामीलाई अह गेट थुनेर बसेको छ, म यसरी भित्र बाहिर के हो कसो बुझ्दा भोलि यतापट्टि फर्किँदाखेरि बक्लास भोलि बक्लास यतिर यतिर भुँडी बढी बिल्लर अरे। हामीलाई कस्तो भयो होला त? हामीले कुन आधारले कलेज पठाउने? हाम्रो बच्चाहरूलाई सुरक्षा छैन।
एक त फीको कुरै नगरौँ, यति महँगो छ।
फी त ल ठिक छ, अहिले जमाना अनुसार लियो फीको हामीलाई त्यसमा कुनै पनि उ छैन, हामीले अहिलेसम्म तिरिरह्यो। मेरो बच्चा पहिला पनि पास आउट अब पढिसकेको, अहिले मेरो बच्चा 12मा पढ्दैछ, मेरो बच्चाको 3 महिना 4 महिना बाँकी छ, लाइफ ड्यामेज गरिदिने, तेरो एक्जाममा फेल गरिदिन्छु, यस्तो धम्की गर्नु मिल्छ? सर म्यामहरूले ल ठिक छ मेरो बच्चाहरूमा केही कमी कमजोरी छैन, हामी अभिभावकलाई भन्नुपर्छ, अभिभावकसँग लुकाउने कहाँको यो नियम? हामीले एकदमै कलेज प्रशासनसँग एकदमै हामीलाई यो कुरामा चित्त बुझेको छैन, उहाँहरू आएर हामीसँग संवाद गर्नु पर्यो। हाम्रो चाहना यही हो। हामीलाई हिजोदेखि, हिजो पनि यहाँ आयो, कलेज गयो, यहाँबाट फेरि बिहान हामी 6:30 बजीदेखि यहाँ कुरेर बसिरहेको छौँ, अहिलेसम्म हामी पानी खाएको छैनौँ। के को कारण? हाम्रो छोराछोरीको कारण हो, नभए के त्यो हामीलाई कुनै पागलपन होइन कि हामी यहाँ आएर आन्दोलन, हामी कुनै पनि आन्दोलनकारी पनि होइन, हामी कुनै पनि केही गर्नु पनि आएको होइन। हाम्रो बच्चाहरूलाई तोडफोड गऱ्यो भनेर पुलिस प्रशासन बोलाएर कुट्ने, त्यहाँ केही पनि भएको छैन। म त्यहाँ प्रत्यक्ष छौँ। अनि अब के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, अब यो हामी सोच्नु पनि सकेका छैन कि हाम्रो बच्चाहरूलाई हामीले के गरेर चाहिँ यो अगाडि बढाउने।
मेन कुरो के भयो भन्नुहुन्छ भने अब हिजो त बच्चालाई लौरो मात्रै लाग्यो हेर्नुहोस् है, भोलि त्यस्तै प्रकारले त्यहाँ विभिन्न कुराहरू होला, सोझो सिधा बच्चाहरूलाई भोलि इँटा लाग्ला, टाउको फुट्ला, पर्सि गोली लागेर मान्छेको ज्यानै जाला, अनि कुन सुरक्षा ग्यारेन्टीले चाहिँ हामीले बच्चाहरू पठाउने?
मेरो नाम रिङ्कु लामा।
अब कलेजमा बच्चाहरू पठाउनै गाह्रो भयो क्या हेर्नुहोस्। त्यो एकदमै हामीलाई सबभन्दा मेन पीडा पेन समस्या भनेको कुरो त्यो भयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कलेज प्रशासनलाई चाहिँ भेटेर यो के हो त सरहरू, तपाईँहरूलाई त हामीले बच्चाहरू पढ्न पठाएको, तपाईँहरूले बच्चाहरूको यस्तो यस्तो भएछ भनेर तपाईँहरूले जानकारी नगराइकन पुलिसलाई कुटाउनु भएछ, भोलि सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, तपाईँहरूले ग्यारेन्टी लिनु पऱ्यो भन्छु भनेर हामी आएको थियौँ। तर अहिलेसम्म उहाँहरू कन्ट्याक्टमै आउनु भएन कि।
हामी केही प्रब्लम खडा गर्न आएको, हामी प्रब्लम सल्भ गर्ने, हाम्रो बच्चाहरूलाई भोलिदेखि कलेज सुचारू हुनु पर्यो, बच्चाले पढ्नु पाउनु पर्यो भन्ने मात्रै हामी त्यति मात्रै कुरा गर्न आएको। अहिलेसम्म हामीलाई कसैले वास्ता व्यस्त गरेको छैन। कलेजमा एउटा कुरा उहाँहरूको यति हिजो गल्ती भएछ, अचानक कलेज बन्द गर्ने के कामले, कसरी मेसेज केही नआइकन कलेज बन्द गर्न पाइन्छ? हिजो भर्खर त्यत्रो तोडफोड गरेर त्यो बच्चाहरूलाई कुटेर विध्वंस मताएर आज कलेज चुपचाप लगाएर सुतेर बस्ने। अब यसमा कसरी एक्सन लिने? अब यो त अब गर्दैछौँ, अभिभावक सबै उठ्नु परेको हो कि कलेजले चाहिएको के हो? किन हाम्रो बच्चाहरू कलेजमा कुट दमन गर, ल जाउँ हामी भित्र।
यत्रो चाहिँ सुम्लो बस्ने गरेर तपाईँको लौरोको डाम छ, पुलिसले हानेछ होइन, मेरो आफ्नो बच्चा कस्तो छ भन्ने कुरो थाहा छ नि त। फेरि अब हामीलाई त बच्चा त्यस्तो बदमास भयो ल ठिकै छ, मेरो बच्चै बदमास थियो भन्ने खालको अलिकति चित्त बुझ्ने ठाउँ हुन्थ्यो। एकदम जेनरल बच्चा हो, फेरि एकदम त्यस्तो बदमास नगर्ने एकदम सिधा टाइपको बच्चा हो। अनि बेलुका मात्रै भने उसले, अनि बेलुका भनेपछि यसो हेर्दाखेरि युट्युबहरू सबै आइरहेछ। अनि आज बिहान अब के भएछ वास्तवमा त्यस्तो भइसकेपछि त कलेजले बोलाएर पुलिसलाई एक्कासी पुलिसलाई बोलाउने होइन नि त, कलेजले त यी अभिभावकलाई बोलाएर तपाईँहरूको बच्चा यस्तो यस्तो भयो, यहाँनिर यस्तो समस्या भयो भनेर अभिभावकलाई बोलाएर अभिभावक समस्या समाधान गर्न त अभिभावक बोलाउनु पर्थ्यो सल्लाह गर्नलाई त। हामीले त स्कुलमा त पढ्नु पठायो नि, स्कुलमा त बच्चाहरूलाई त हामीले रिहा सेन्टर पठाएन, उनीहरूले सुधार्ने होइन नि त। यत्रो यत्रो बोन्सर राखेर चाहिँ केटी मान्छेहरूलाई यताउति गर्ने, दुनियाँ छामछुम गर्ने अन्य कुराहरू, त्यो डिआई राखे पनि तपाईँको केटीको लागि केटी राख्न सक्छ नि त। त्यो त्यस्तो त्यो खालको व्यवहारहरू धेरै कुराहरू सुनिएको छ। र अनि आज चाहिँ म चाहिँ वास्तवमा बिहानदेखि कलेजमा आएर बच्चालाई यत्रो चोट लागेको छ, उठ्नु सकेको छैन, सुतेर बसेको छ, खुट्टामा यत्रो डाम छ, अनिखेरि के भएछ भनेर बुझ्नु भनेर आएको, अब उहाँहरूसँग भेटै हुन सकेको छैन। हेर्नुहोस्
भेट्न पनि मानेको छैन।
छैन
कहिले मान्छे थुनेको छ भित्र?
भित्र मान्छे। अब यहाँ बच्चाहरूको भनाइअनुसार चाहिँ अभिभावकले एकजना एक दुईजना र बच्चाहरूको भनाइअनुसार चाहिँ हिजो एउटा डिआईलाई चाहिँ समातेर थुनेर राखेछ भन्ने कुरा छ। अब मैले त्यो वास्तवमा ठ्याक्कै देखेको छैन होइन, अब के कसो थाहा छैन। अनि जुन मैले अहिले डिएसपी साहबसँग कुरा गरेको थिएँ, बच्चालाई तपाईँको सिपाही तपाईँ पुलिसले बोलायो होला, झगडा परेर बोलायो, पुलिस जानु पऱ्यो, आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो, तर बच्चालाई तपाईँको पुलिसले त ड्यामक्याम उहाँ हानेको छ नि सर भनेर भन्दाखेरि के भन्नु भने मैले त्यो चाहिँ हिजैदेखि चाहिँ उहाँलाई चाहिँ व्यवहार कारवाही गरिसकेको छु। उहाँको चाहिँ कुराहरू जस्तै जुन दिएको उहाँलाई दिएको जुन कुराहरू छ त्यो खोसेर पनि उहाँलाई चाहिँ एउटा कारवाहीमा प्रोसेस अगाडि बढाइसकेका छौँ। अनि डिआईलाई चाहिँ एउटा केस पऱ्यो, निवेदन पनि परिसकेको छ, डिआई एउटालाई थुनेर राखेको छ भन्ने कुरा छ।
तपाईँको बच्चा कति क्लासमा पढ्ने हो र अहिले जुन बिरामी छ, उठ्न विषयमा चाहिँ तपाईँलाई कलेजले जानकारी गराएन, आउनुहोस् छलफल गरौँ भनेर?
छैन, त्यो थाहा नपाएर हामी चाहिँ त्यही त कलेजमा फोन गर्दा फोन उठ्दैन। अनि किन यस्तो भएछ त, मेरो बच्चा त्यस्तो बदमास नि होइन, के कारणले यस्तो चोट लाग्यो त, के भएछ त, अब बच्चाले न के अर्थै कुरा बोल्यो कि होइन भनेर हामी चाहिँ म चाहिँ बुझ्नु भनेर आएको। हेर्नुहोस्, कलेजले बोलाएर छलफल, उल्टो उनीहरूले छलफल गरेर बोलाउनु पर्ने ठाउँमा हामी आफै आएर बिहानदेखि कुर्दाखेरि उहाँहरू सम्पर्क आउनु भएको छैन।
भनेपछि तपाईँहरूको बच्चाले पनि केही भनेन घर गएर?
घरमा गएर बिहान चाहिँ खास त्यस्तो केही भनेन, बेलुका चाहिँ अनिखेरि मसँग नभनेकन उसको दादा छ, उसको दादासँग त्यस्तो केही कुरा भएछ। अनि पछि हुँदा उसको मम्मीसँग कुरा भएछ। अनि मैले गएँ, अनि हेर्दाखेरि खुट्टामा यत्रो ठुलो डाम रहेछ, पुलिसले लट्ठी लागेको डाम रहेछ। हेर्नुहोस्,
ए भनेपछि कति क्लासमा पढ्छ?
ऊ 12मा 12मा पढ्ने।
12मा पढ्छ।
हजुर,
ए भनेपछि अनि एउटा कलेजमा एउटा अभिभावकको नाताले चाहिँ एउटा कलेजमा 6-6 जना डिआई आवश्यक छ यो विषयमा?
यो त डिआई त राख्नै पर्दैन भने कलेजमा डिआई राख्ने हो र? यो के नाइट कलेज हो र यो बोन्सर राख्नलाई? डिआई भनेको लगभग बोन्सर जस्तै भयो नि त्यो त। त्यो यत्रो सानसानो बच्चाहरूलाई धम्काइ थर्काइ गर्ने नै होइन नि, बच्चाहरूलाई त माया गरेर भन्ने हो नि। तर पनि अझ अरू कुरो के छ भने कलेजले बोन्सर राखेर बच्चालाई थर्काउने हो र? त्यो हामीले त स्कुल पठाउने हो नि बच्चाहरू, सम्पूर्ण अभिभावकहरूले कलेजमा बच्चाहरू त पढ्न पठाउने हो नि, बिग्रियो भनेर सुधार केन्द्रमा सुधारमा पठाए होइन नि हामीले त, कलेज स्कुलमा पढ्न पठाएको अभिभावकले त। त्यस कारणले गर्दा त्यहाँ मलाई जहाँसम्म लाग्छ यो डिआई राख्नुपर्ने कुनै आवश्यक छैन। कलेजले राखिहाल्यो भने एक दुईजना राख्ने, उसको व्यवहार राम्रो हुनु पऱ्यो। यत्रो यत्रो बडी बिल्डर भएको, कपाल पालेको, त्यस्तो खालको डिआई राख्नै पर्दैन। डिआई राख्नै हो भने पनि लेडिजको चेक जाँच गर्नलाई, छोरी मान्छेको चेक जाँच गर्नलाई छोरी मान्छे राख्नु पऱ्यो, एक दुईजना कलेजले, एकजना राख्ने दुईजना राख्ने, छोरा मान्छेले चेक गर्न छोरा मान्छे राख्नु पऱ्यो, त्यो व्यवस्था हुनु पऱ्यो नि। अनि यहाँ अर्को कुरा के सुन्छु भने म कलेजहरूको सिसी क्यामेरा चाहिँ यता फर्काइदियो उता फर्काइदियो भन्ने कुरा छ अरे। सम्पूर्ण ठाउँमा एकदम पारदर्शी हुने गरेर टोइलेट बाहेक सबै ठाउँमा चाहिँ सबै कलेजहरूले चाहिँ सिसी क्यामेरा राख्न सक्दैन र? अनि त्यो समस्या भयो भने त अभिभावकले सिसी क्यामेरा देखाएर नि चित्त बुझाउन सक्छ नि, यदि उहाँहरू गल्ती छैन भने, कलेजको गल्ती छैन भने
विद्यार्थीलाई त फेरि के आरोप छ भने बसको सिसा र क्लासको झ्याल ढोका फोडेको आरोपमा चाहिँ बच्चाहरूलाई चाहिँ समातेको थियो हिजो 3 जना बच्चाहरू।
हो। त्यो हो भने उहाँहरू कलेज सिसी क्यामेरा हुनुपर्छ। उहाँहरूले सिसी क्यामेरा छैन भन्न पाउनुहुन्न, त्यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलमा सिसी क्यामेरा हुनुपर्छ। सिसी क्यामेरा फुटेज देखाओस्, कति खर्च भएको छ हामी तिर तयार छौँ, अभिभावक तिर तयार छ, मेरो बच्चाले कति खर्च गरेछ म तिर तयार छु, मेरो बच्चाले गल्ती गरेको छ भने त्यो त मेरो जिम्मेवारी कुरा नि। पुलिस बोलाएर उहाँहरूले कुण्डो लाउनु पाउनुहुन्छ त? सर्वप्रथम त अभिभावकलाई बोलाउनु पऱ्यो नि त। र अर्को कुरा के छ भने त्यहाँ वरिपरिको छरछिमेकीले पनि देखिरहेको छ नि त, छरछिमेकीले भनेको छ नि त्यहाँको बच्चाहरूले ढुङ्गा हाने कि हानेन भन्ने कुरा छरछिमेकीले देखाएको छैन त्यहाँनिर, उहाँहरूले मात्रै भनेर हुन्छ र मुखले भनेर हुन्छ र प्रमाण देखाउनु पऱ्यो नि, सिसी क्यामेरा देखाउनु पऱ्यो कि भिडियो खिचेर उहाँहरूले देखाउनु पऱ्यो। त्यत्तिकै मुखले मात्रै बोलेर मुखले मात्रै अर्कालाई चाहिँ आरोप लाएर हुन्छ र?
स्कुल भनेको त गुड टच र ब्याड टच सिकाउने ठाउँ हो नि त होइन? यो सिकाउने ठाउँमा नै एउटा स्टुडेन्टले चाहिँ मलाई यस्तो भयो भनेर आउँदाखेरि अरू स्टुडेन्ट आक्रोशित भएर त्यसमा आवाज उठाउँछन् भने यसलाई त समन्वय गरेर प्रिन्सिपलले नै यसलाई समाधान गर्नेतर्फ लैजानुपर्ने, तर यहाँ त सिधै सरासर पुलिस बोलाएर हुलदङ्गा गर्ने कार्यक्रम भयो हिजो।
त्यही भएर हामी नै अचम्मित छौँ। अब शिक्षा जस्तो शिक्षालय जस्तो ठाउँमा त सर्वप्रथम त के हुनुपर्थ्यो भन्दाखेरि बच्चाले गल्ती गर्यो भने, किनभने 11-12 क्लासमा पढ्ने बच्चा भनेको बच्चा हो, हेर्नुहोस्, जसको भयो नि बच्चा हो त्यो, जसको भयो भने त्यो 15देखि 16, 17, 18 वर्षसम्मको बच्चा हुन्छ, त्यो बच्चा हो। हेर्नुहोस् मेरो लागि है, जो भयो भने नेपाल अधिराज्य अथवा विश्वको भए पनि त्यो बच्चा हो। हेर्नुहोस्, त्यो टिनेजर बच्चा हो, त्यसले एउटा कुनै गल्ती गरेछ भने त उसको अभिभावकलाई बोलाएर तपाईँको गल्ती, तपाईँको बच्चाले गल्ती गर्यो, हामी पढाउन सक्दैनौँ, तपाईँ बच्चाहरूलाई तपाईँ जिम्मे लिनुहोस्, हामी जिम्मे लिन सक्दैन भनेर उसको अभिभावकहरूलाई बोलाएर पठाइदियो त सिद्धिगयो नि। उसलाई चाहिँ त्यहाँ सुधार्नै पर्छ भनेर राखिदिए त होइन नि त अभिभावकले, त्यो त छैन होला पक्कै पनि।
फेरि अनि कलेजमा चाहिँ रेस्ट्रिकेट गरिदिन्छु होइन, तँलाई निकालिदिन्छु भन्ने धम्क्याउने बच्चाहरूलाई चाहिँ एक प्रकारको त्रास दिएर राखेको पनि पाइयो। अहिले जुन बच्चाहरूको भोइस सुन्दाखेरि चाहिँ हामीलाई यस्तो यस्तो गर्छ, धम्क्याउँछ, अनि नर्मली खाजा खाने टाइममा पनि खुलेर हामी कुरा गर्न सक्दैनौँ भन्ने जस्तो कुराहरू पनि गर्नुभयो है।
अब त्यो खालको चाहिँ कुराहरू अब त्यही त बच्चाहरूबाट त्यो खालको सुन्नु आएको छ। अब कलेज म्यानेजमेन्टले, कलेज प्रशासनले हामीले त्यही भएर हामीले त्यो कुरा बुझ्न खोजेको हौँ। अब त्यो कुरा बुझ्न पाइरहेका छैनौँ होइन। यदि त्यसो हो भने पनि अर्काको बच्चाहरूको भविष्यमा खेला गर्न पाइन्छ? उनीहरूले अहिले धम्काएर थर्काएर बच्चाहरूलाई धम्काउने थर्काउने हो र सम्झाउने बुझाउने हो नि त। मैले त्यही त अघिदेखि भन्दैछु, कलेज प्रशासनले बच्चाहरूलाई चाहिँ धम्काउने थर्काउने नै होइन के।
त्यो बच्चै हो नि त, उहाँहरूको पनि बच्चाहरूले त्यत्रो बच्चा छैन र उहाँहरूको पनि छ त्यत्रो बच्चा पक्कै पनि, जस्तो आफ्नो बच्चा अर्को बच्चा एउटै त हो नि। त्यो बुझेर त्यो सोचेर पो उहाँहरूले व्यवहार गर्नुपर्छ त। होइन भने पनि उहाँहरूलाई जिम्मेवारी छैन कि उनीहरूले सुधार्नै पर्छ, कुट्नै पर्छ, पुलिसै बोलाएर हान्नै पर्छ भन्ने छैन नि त। अभिभावकलाई बोलाएर पठाइदिए त उहाँहरूको सिद्धिहाल्यो नि। उहाँहरूलाई त्यो जिम्मेवारी दिए, मलाई अभिभावकले त्यो जिम्मेवारी दिए जस्तो लाग्दैन मलाई। उहाँहरूलाई कुटेर थर्काएर जसरी हुन्छ त्यो बच्चालाई चाहिँ जसरी पनि उहाँहरूको अन्डर राख्नु पर्ने, दबाउनै पर्ने, थर्काउनु पर्ने भन्ने छैन होला।
यहाँको शुभ नाम?
म हिरा श्रेष्ठ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।